अहिलेको आबद्धता भनेको शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको यो जिल्लावासीको नागरिकको सङ्गठनभित्रको संयोजक म, नागरिक आन्दोलनको, जुन कि यहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्रभित्र भइरहेको विथिति, जो यहाँ सरकारले लगानी गरेको धेरै लगानी देखियो, तर त्यो लगानीको प्रतिफल चाहिँ नि जनताले नपाइराखेको देखियो। त्यसो भएपछि यहाँका जनताहरू यो हामीले सरकारले दिएको सुविधा पनि हामीलाई नदिएर वञ्चित गरेर किन राखियो भन्ने हिसाब किताबबाट यहाँका जनताहरू आन्दोलित भए र सरकारलाई विभिन्न भोल्युमको उपकरणहरू किनाइयो। अनि उपकरणहरू किनाइसकेपछि पनि के भयो त भन्दा ती उपकरणहरू जसको नाउँमा किनाइयो, त्यो जसको नाउँमा किनाइयो उपकरण किनेर ल्याइसकेपछि ती चलाउने उपकरण चलाउने विशेषज्ञ डाक्टरहरूलाई चाहिँ बर्खास्त गरेर बाहिर फ्याल्यो। भने मतलब मिसिन किन्दाखेरिको अब हामीले अहिले भन्दै जाँदा उहाँहरूको लेनदेनको कारोबार केही होला, किन भन्दा सिँगै देशकै कन्टेक्समा कुरा गर्ने हो भने अहिले करिब करिब नेपालको मुलुकमा सबभन्दा बढी भ्रष्टाचार गर्न सक्नेहरूको वर्चस्व बढी छ। त्यसले गर्दा शङ्का गर्ने ठाउँ चाहिँ त्यो पनि रह्यो, उहाँहरूको लेनदेनका कुनै कुरो मिल्छ, त्यसपछि अनि सामान कवाडी बनाउने होइन, फेरि अर्को सामान यो त बिग्रियो भन्ने, अनि सरकारसँग माग गर्ने र फेरि अर्को किन्ने होइन। यी चिजहरूमा के भन्दा लिने र दिने कुराहरू भइराखेको पनि जनताहरूको नजरमा पर्यो। सो शङ्का त्यहाँनिर भयो। त्यो शङ्का भएको कारणले गर्दाखेरि चिज के भयो त भन्दा अब विशेषज्ञ डाक्टरहरू र उपकरण छन्, अनि सरकारले यति एरिया अथवा यति जनताको लागि सेवा दिन भनेर ठोस गरेर पठाएको छ गठन आदेशबाट, अनि त्यो सेवा चाहिँ नि पूर्ण रूपमा नदिकन एकजना मान्छेले अथवा त्यहाँको प्रशासनिक अधिनायकत्व कायम गरेर एकजना मान्छेले चाहिँ नि प्राइभेट लिमिटेड कम्पनी चलाएको जस्तो अस्पताल देखियो। र त्यसपछि नागरिकहरूको जागरणले यी चिजहरू चाहिँ नि अनि अब यो कामको सुचारू अथवा यसलाई कसले बाटो खोलिदिन्छ त, यो अस्पतालमा हामीले पाउने सुविधाहरू चाहिँ नि यहाँका भएका अधिकतम सुविधा हामीले लिनको लागि के गर्नुपर्छ त, बाटो खोलिदिने मान्छे को रहेछ त भन्दा यहाँका सरकारले खटाएका यहाँका प्रशासक प्रबन्धक अथवा जोसुकै हुन्, प्रबन्धकले त गरेनन्। त्यसले गर्दा यी प्रबन्धक अराउने को त भन्दा सरकारका निकाय, सरकारको निकाय भने मन्त्री। त्यसले गर्दा मन्त्रीलाई ध्यान आकर्षण गराउँदाखेरि त्यो अघि प्ले कार्डहरू देख्नुभयो, मलाई मुटु सेवा खोइ, मलाई फोक्सोको सेवा खोइ, मेरो के भन्छ किडनीको सेवा खोइ, यी चिजहरू जुन भइएछ के भन्दा यो गठन आदेश अनुसार फोक्सो, मुटु र मृगौला तिनटाको उपचार गर्न भनेर गठन गरेर खोलिएको अस्पताल रहेछ शहीद धर्मभक्तको नाउँमा। तर भएछ के भन्दा एकजना एक्सपर्ट डाक्टर जसले अब उहाँको आफ्नो विशेषज्ञताको कुरा नेपाललाई सेवा दिइराखेको कुरामा आपत्ति छैन, तर नेपाललाई सेवा दिएको नाउँमा बहुसङ्ख्यक जनतालाई गुमराहमा हालेर सेवा चाहिँ किडनीको मात्रै दिने, अनि मैले कलेजो नि प्रत्यारोपण गरेँ भन्ने, अनि मुटुको नि सेवा दिइरहेको छु भन्ने, तर मुटुको सेवा दिने डाक्टर चाहिँ निकालिए रहेछन्। अब यो यसको सुरुवात चाहिँ के भएको रहेछ त भन्दा एकजना डाक्टरले नेपाल संसारमै दुर्लभ भएको हार्ट सर्जरी गर्नुभएछ, जुन उपकरण पनि थियो र डाक्टर पनि काममा हुनुहुन्थ्यो। त्यो जुन बिरामीलाई बचाएर पठाउनु भइसकेपछि यहाँका अहिले नेपाल सरकारले खटाएर पठाएका यहाँका डाइरेक्टरलाई जेलस फिट भएछ र उहाँलाई बर्खास्त गरिदिनु भएछ। र त्यहाँबाट सुरु भएको छ जनताको आन्दोलन। हाम्रो नेपालमा मिडिया ट्रायल कसले गर्दो रहेछ भन्ने कुरो हामीहरूलाई राम्रोसँग थाहा छ होइन। मिडिया ट्रायलमा रमाउने मान्छे उहाँ हुनुहुँदो रहेछ है होइन। मिडिया ट्रायलमा जति आएका छन् नि ती भएका चिजहरू हामीले के भेट्यौँ भन्दा उहाँले जे गरे भन्नुहुन्छ नि त्यो यही भागका विशेषज्ञ डाक्टरहरूलाई बाहिर पठाएर विशेषज्ञ डाक्टरहरूलाई बाहिर बर्खास्त गरिदिएर अथवा कुनै हेरासमेन्ट गरेर त्यहाँबाट निक्लिने बाध्य बनाएर उहाँले के गर्नु भएको रहेछ भने त्यो दिइराखेको सेवा जुन छैन त्यो सेवा चाहिँ नि भारतका एक्सपर्ट डाक्टरहरू ल्याएर गराउनु भएको रहेछ, हेरेर बस्नुहुँदो रहेछ। जुन बिरामीसँग 20 लाख लिनुहुन्छ र 7 लाख चाहिँ उहाँ बाहिर इन्डियाबाट ल्याएको डाक्टरलाई दिएर पठाउनु हुँदो रहेछ।
त्यो काम त्यहाँ भइरहेको छ। अनि यो चाहिँ मैले गरे भनेर देखाउनु भएको। यो चिज चाहिँ त्यो जनताको आँखामा छारो हालेको कुराहरूलाई हामीले सहन गर्न सकेनौँ। त्यही हो, जुन जुन कुरो मान्छे हार्ट एट्याक भएपछि नि तपाईँले आधा घन्टाभित्र त्यहाँ ल्याइ पुऱ्याउनु भयो भने नि त्यो मेसिनको सहायताले त्यो मान्छे बाँच्छ। तर यहाँबाट त्यो भक्तपुरबाट गङ्गालाल जान त भ्याउँदैन आधा घन्टा। तर आधा घन्टा हार्ट एट्याक भएको आधा घन्टाभित्र त्यहाँ पुग्यो भने बचाउन सक्ने मेसिन त्यो छ, त्यो चिज हो। तर त्यो मेसिनलाई
सिटिभिएस भन्ने।
नचलाएर उहाँले त्यो चलाउने डाक्टर अथवा त्यसका एक्सपर्टहरूलाई त्यो इकाइ नै प्यारालाइज गरिदिनु भयो, बन्द गर्नुभयो, सुचारू गर्नु भएन। त्यो पनि एउटा विषय हो। किन यो कहाँबाट आयो त भन्दा त्यही मेसिन चलेन र यहाँका मान्छेहरू 4-5 जना हार्ट एट्याक भएर मरिसकेपछि बल्ल यहाँका जनताले पनि सूचना पाए। यो चिज उजागर गरिदिनुलाई यो चिज उजागर भइसकेपछि बढी यहाँका जनताहरू यसरी यहाँ भएको सेवाले पनि हामीले शोभा नपाएर हाम्रो मान्छे मरे भनिसकेपछि यहाँको जनताको जागरण त्यसरी सुरु भएर यो चिजहरू सुरु भएको छ। सोल्युसनको विषय त अरू छैन। हाम्रो अहिले यहाँ नागरिकहरूको माग छैन। हामीले दिने सोल्युसन भनेको त नागरिकको तहबाट सेवा सुविधाको माग गर्ने नै हो। सेवा सुविधा भनेको गठन आदेशले जे जे दिएको छ त्यो सेवा सुविधा र त्यो उपकरण सबै चल्नु पर्यो र त्यो चलाउनुको लागि कसले काम गर्छ त भन्दा मन्त्रीले नै। किन भन्दा यो अस्पताल गठन आदेशअनुसार सचिव चाहिँ अध्यक्ष भएर चलाउँदो रहेछन्, बुझ्नुभयो नि? मन्त्रालयको सचिव चाहिँ यो अस्पतालको अध्यक्ष हुँदो रहेछन्। अनि त्यो अध्यक्ष र जस्तै यो गठन आदेशबाट भएको जुन अध्यक्षता गरिरहने मान्छेले जस्तै निकालिएका जुन एक्सपर्ट डाक्टरहरू धेरै त बाहिर गए, तर एउटा डाक्टरले विद्रोह गरेको कारणले गर्दा यो चिज बाहिर आएछ होइन। त्यो विद्रोह गरिरहने डाक्टरको बाटै सूचना पाएअनुसार भयो के त भन्दा जहाँ के भन्छ यो सचिवले एउटा हिसाब किताबमा यो करप्टेड व्यवस्था चलिरहेको देशमा यो बन्दोबस्त मिलाउने चाहिँ नि यही गठन आदेशका अध्यक्ष नै हुनुहुँदो रहेछ, मन्त्रालयको सचिव नै। हामी जनताको लेभलबाट भन्ने हो भने न हामीलाई अदालतले सन्तोषजनक न्याय दिन्छ, न अस्पतालले सन्तोषजनक सेवा दिएको छ, न स्कुलहरूले सन्तोषजनक पढाइ गरेका छन्। यी चिजहरू जुन जुन जनताले खोजिराखेका थिए नि गणतन्त्रले दिनुपर्ने डेलिभरी चाहिँ नि सबै भइराखेको के छ त भन्दा यसलाई त्यसै भएर नागरिक आन्दोलन बनाएको कारण के हो त भन्दा जनतालाई दिन्छु भनेका डेलिभरीहरू लुकाएर सबैजना भ्रष्टाचार गर्न मात्रै लिप्त छन्। सेवा बन्द गर्ने, सेवालाई त विकास गर्ने, सेवालाई बन्द गर्ने हो भने चलिराखेका सेवालाई बन्द गर्ने हो, त्यो सेवालाई विकास गर्ने। तर सेवालाई विकास गर्ने तरिका पनि के भन्दा 4-5 वर्षदेखि एक्सर्साइज भइरहेको छ कि। म भक्तपुर जिल्लावासी भएको कारणले गर्दा मलाई चाहिँ बढी हुटुटी पनि लाग्यो। किन भन्दा मेरो जिल्लामा हाम्रा बिरामीहरूले राम्रो सुविधा पायो भने के भन्छ मेरो पनि कुनै चिज, किन भन्दा अब तपाईँहरूलाई नढाँटी भन्ने हो भने लाग्दै जाँदा हामीहरूलाई के भन्दा म समाजसेवा गर्दै हिँडिसकेपछि समाजको सेवा गर्ने हुटुटी चल्दो रहेछ कि। अनि त्यो समाज धेरै समाजले फाइदा पायो भने मलाई पनि फाइदा हुन्छ भनेर त्यसरी हिँडेको कारणले गर्दाखेरि नि यो चिज चाहिँ नि सेवा बन्द गराउने होइन। त्यहाँ यति मात्रै गर्नु पर्यो, सचिव हटाएर हुन्छ अथवा त्यहाँको डाइरेक्टर हटाएर हुन्छ, त्यहाँको सेवा सुविधालाई जनताको लेभलमा प्रिय बनाउनु पर्यो।
हस्, धन्यवाद।
सोल्युसन त्यति हो, अरू के पनि छैन। मन्त्रीले गर्न सक्ने व्यवस्थापकीय पाटो मात्रै छ त्यहाँ, तर विकास चाहिँ हामी गर्छौँ। किन भन्दा हामीसँग नागरिक आन्दोलित यति छन् कि उहाँले ठाउँ छैन यहाँ छैन भनेर सेवा सुविधा बन्द गरिदिनु भएको छ कि। तर त्यो सबै दिन सक्ने क्षमताका हामी नागरिक छौँ। उहाँले ठाउँ छैन भने ठाउँ दिन्छौँ, उपकरण छैन भने हामी पैसा जुटाइदिन्छौँ। यी चिजहरू छ। यो खालका नागरिकहरू आन्दोलन भएको छन्, यही गरी बुझ्नु होला। सोल्युसन दिने तरिकाहरू पनि हामीसँग छन्, आइपऱ्यो भने हामी सबै दिन्छौँ, बढी से बढी जनताले सुविधा पाउन्।